ल, अस्ट्रेलिया जाम भनेको ढोकै खुल्दैन त।
अनि थैत, मलाई अस्ट्रेलिया जानलाई लेभल 3 को चाबीले खोलेर हुन्छ त? यहाँ नयाँ चाबी आइसक्यो लेभल 2 को अपडेटेड, यसले खोल्ने हो अब अस्ट्रेलिया जाने ढोका।
तपाईहरुले देखि नै हाल्नुभयो होला चाहिँ लेभल 2 को चाबी हाल्ने बित्तिकै अस्ट्रेलियाको ढोका सट्ट खुल्यो। हो, यो भ्रममा तपाईहरु हुनुहुन्छ होला। यो भ्रमबाट तपाईहरु निस्किनुहोस्। त्यो लेभल 3 को चाबी हुँदा पनि अस्ट्रेलियाको भिजा लागेको थियो, नेपाली विद्यार्थीहरू अस्ट्रेलिया पढ्न गइराखेका थिए हो, तर चाबी खोल्ने मान्छे सही र सही ठाउँमा गएर तपाईहरुले चाबी नहालेको भएर तपाईहरुले अस्ट्रेलिया पढ्न जाने ड्रिम सक्सेस गर्न सक्नु भएन। लेभल 3 होस् या लेभल 2 होस्, चाबी सही ठाउँमा लगेर हालियो भने अस्ट्रेलिया पुगिन्छ। तर अहिले अपडेटेड चाबी लेभल 2 आएको भन्ने कुरा it's kind of rumours हो। के हदसम्म सहज भएको, सहजता भएको, तर के बुझ्न जरुरी छ भने चाहे हामी लेभल 3 मा आउँ, चाहे हामी लेभल 2 मा आउँ अर लेभल 1 मा आउँ, financial documents is mandatory every time. Every time financial documents चाहिन्छ। फाइनेन्सियल डकुमेन्ट्स बिना अस्ट्रेलिया पढ्न जानलाई सजिलो छैन। र म के भन्छु भने 70% नेपाली परिवार र नेपाली विद्यार्थी अस्ट्रेलिया पढ्न जानलाई सक्षम छौँ, हाम्रो फाइनेन्सियल पुग्छ। तर त्यो फाइनेन्सियललाई कसरी म्यानेज गर्ने, कसरी देखाउने, कतिपयले त ब्याङ्कमा खाता हुँदैन, तपाईहरुको घरबाट 1 लाख रुपियाँ आइरहेको हुन्छ, तर त्यो घरबाट ब्याङ्कमा हाल्ने कल्चर नेपालीमा छैन। तलब क्यासमा लिने कल्चर हामीको धेरैको छ। हो, त्यो कल्चर हामीले चेन्ज गर्ने हो भने अस्ट्रेलिया पढ्न जानको लागि सक्षम नेपाली 90% फ्यामिली छौँ र यो कुराको लागि हामी विगत 5 वर्षदेखि गाइड गर्दै आएका छौँ। यदि तपाईहरु सहज रूपमा लेभल 3 भए पनि, लेभल 2 भए पनि, इभन लेभल 1 मा गए पनि सहज रूपमा चाबी खोलेर अस्ट्रेलिया पढ्न जाने सोचिरहनु भएको छ भने Optimus Global is the best option for you. आउनुहोस्, लेभल 3 को चाबी ल्याउनुहोस्, 2 को ल्याउनुहोस्, 1 को ल्याउनुहोस्, तपाईहरुलाई हामी अस्ट्रेलियाको ढोका खोलेर अस्ट्रेलियासम्म पढ्न जाने सपना साकार गर्नेछौँ। धन्यवाद।
म अप्टिमस ग्लोबल, स्वागत छ है सबैलाई। टक्क 12 पास भएपछि आउनु यता, भन दिदी।